दर्शकबिन, पछिल्लो समयमा चर्चाको विषय बनिरहेको एक मात्रै नाम हो पूर्णिमा राई। उनी भर्खरै 19 वर्षकी भएकी छिन्। उनी यही साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भएको बङ्गलादेशको खेलबाट उनको नाम एकाएक चर्चामा आएको हो। उनले बङ्गलादेशमा भएको खेलमा 10 गोल गर्दै सर्वाधिक गोलकर्ता बनेर गोल्डेन बुटको हकदार पनि भएकी थिए। दर्शकबिन, पूर्णिमा राई भर्खरै मात्रै उदाउँदै गरेकी एक खेलाडी हुन्, तर पनि उनको सङ्घर्ष हामीले कल्पना गर्न नसक्ने जस्तै छ। दर्शकबिन, पूर्णिमा राई अहिले चारैतिर चर्चाको विषय भइरहेको छ। पूर्णिमा राईको नाम आज नेपाली फुटबल फ्यान्समा चाहिँ गुन्जिरहेको छ। पछिल्लो समयमा उनलाई जुनियर साम्बा पनि भन्ने गरिएको छ। दर्शकबिन, सानै उमेरमा यति ठुलो सफलता कसरी पाइन् भन्ने हामीलाई लाग्छ, तर यो चर्चाको विषय बनिरहँदाखेरि आखिर पूर्णिमा राई कस्तो अवस्थाबाट यो खेलको मैदानसम्म आइन् र उनको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भन्ने बारेमा कमै दर्शकलाई मात्रै थाहा छ। दर्शकबिन, यसको बारेमा उर्लाबारी न्युज.कमले चाहिँ लेखेको छ, जुन मलाई एकदमै राम्रो लाग्यो। यसरी नै हामीले खेलाडीहरूलाई चाहिँ सपोर्ट गर्न जरुरी छ। जसको विषयमा उर्लाबारी न्युज.कमले लेखेको छ, मलाई एकदमै मन परेर तपाईँहरू माझमा यो चाहिँ साभार गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले चाहिँ जस्तोको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अब लागौँ पुरा पूर्णिमा राईको बारेमा उर्लाबारी न्युज.कमले के लेखेको छ। दर्शकबिन, साहुको मोबाइलबाट छोरीको खेल हेर्दा बुवाको आँखामा खुसीको आँसु कुन बेला खस्यो थाहै भएन भनेर मैले तपाईँहरूलाई थम्बनेलमा दिइसकेको छु। दर्शकबिन, जीवनले हरेक मोडमा नयाँ सपना देखाउँछ र ती सपना पुरा गर्नका लागि केही मानिसले अथक प्रयास गर्छन्। मोरङको उर्लाबारी नगरपालिका 6 परगटी टोलकी 19 वर्षीय पूर्णिमा राई यस्तै एक उदाहरण हुन्, जसले नेपाली फुटबलमा आफूलाई नयाँ ताराका रूपमा स्थापित गरेकी छिन्। भर्खरै बङ्गलादेशमा सम्पन्न 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा उनको शानदार प्रदर्शनले उनको परिवार र समग्र गाउँलाई गर्वले भरिएको छ। नेपाली फुटबलको नयाँ ताराका रूपमा उदाएकी पूर्णिमाको सफलताले उनको परिवार त खुसी हुने नै भए, परिवारसँगै सिङ्गो गाउँमा खुसी छाएको छ। दर्शकबिन, पूर्णिमाकी आमा इन्द्रवती राईलाई अहिले छोरीको उत्कृष्ट प्रदर्शनका लागि बधाई दिने र सोधपुछ गर्नेहरू घुइँचो लाग्न थालेको छ। पूर्णिमाको घरमा बुवा दिपेन्द्र राई, आमा इन्द्रवती र दिदीभाइ छन्। दिपेन्द्रको घर ओखलढुङ्गा भए पनि परिवारको कामको सिलसिलामा विगत 15-16 वर्ष भारतको आसाममा बिताएका थिए। 2076 सालको अन्त्यमा कोभिडको समयसँगै भारतबाट उर्लाबारी फर्केका राई परिवारको दैनिकी फर्निचर सम्बन्धी काममा बित्ने गरेको छ। पर्दा पछाडिको सङ्घर्ष र खुसी यस्तो छ। बुधबार बिहान पूर्णिमाको घर पुग्दा कोही थिएनन्। पूर्णिमाकी आमा इन्द्रवती घरमा को हो भनेर छिमेकीको घरबाट हतारिँदै आए। घरमा एक्लै भएको बताउँदै उनले पूर्णिमाका बुवा दिपेन्द्र कामको सिलसिलामा पहाड गएको र भाइ नजिकै रहेको राधिका माविमा परीक्षा दिन गएको बताइन्। पूर्णिमालाई नेपाली फुटबल मात्र नभएर दक्षिण एसियाकै फुटबलले नेपालको नयाँ तारा भनेर चिनिरहँदा उनको परिवारलाई गाउँघरमा बधाई दिँदै छोरीले विदेशमा राम्रो खेलिन्, हामीले त सबै खेल हेऱ्यौँ भन्ने गरेका छन्। इन्द्रवतीले सुनाइन्। उनले भनिन्, तपाईँहरू पनि पूर्णिमाको बारेमा जान्न आउनु भएको होला। अहिले हाम्रो परिवारमा खुसीको कुनै सीमा नै छैन। घर परिवार मात्रै होइन, गाउँ नै खुसी भएको छ। छोरीको प्रशंसा गर्ने धेरै छन्। गाउँलेहरू हाम्रो गाउँकी चेली आफ्नो मात्र होइन, हाम्रो गाउँकै नाम राखेर उज्यालो बनाए भन्छन्। बुवा दिपेन्द्रले बङ्गलादेशमा भएको छोरीको खेल साहुको मोबाइलबाट हेरेको र आफूलाई धेरै खुसी लागेको कुरा सुनाएको इन्द्रवतीले बताइन्। आर्थिक अवस्था कमजोर भएको हुँदा परिवारमा एउटा राम्रो स्मार्टफोन नभएको र उनीहरूसँग सामान्य मोबाइल मात्रै नभएको पूर्णिमाको खेल हेर्न अरूमाथि निर्भर हुनु परेको सुनाइन्। राधिका माविका खेल मैदानमा उर्लाबारी र चहदा बीचको मैत्रीपूर्ण खेलमा छोरीको टिम प्रत्यक्ष हेरेको बताउँदै इन्द्रवतीले भनिन्, घरमा भएको एउटा टिभी बिग्रिएर नबनाएको कारण साफ च्याम्पियनसिपको खेल छिमेकीको घरमा गएर हेऱ्यौँ। छोरीले जितिरहँदा उत्साहित भयौँ।
हार्दा नरमाइलो लाग्यो। छोरीसँग धेरै कुराकानी नहुने भए पनि फाइनलमा हार बेहोरेपछि थोरै समयका लागि राति पूर्णिमाले फोन गरेको बताइन्। फाइनलमा पराजय भएपछि पूर्णिमाले फोन गर्दा छोरीको अनुहार टिभीमा मलिन देखेकोले हार्नुका कारण सोध्नुको सट्टा अर्को पटक जित्ने गरी खेल्ने भने। सानैदेखिको लगान र परिवारको साथ पूर्णिमा सानैदेखि हक्की स्वभावकी थिइन्। पूर्णिमा र खेल्नका लागि केटी साथी नै चाहिँदैन थियो। भारतको आसाममा 15-16 वर्ष बिताएका 2076 सालको कोभिडको समयमा पूर्णिमाको परिवार उर्लाबारी आयो। भारतमै रहँदादेखि नै फुटबल खेल्न पूर्णिमालाई परिवारले कहिले रोक्ने प्रयास नगरेको इन्द्रवतीले बताइन्। उनलाई खेल्नबाट रोक्नु सट्टा स्वतन्त्रपूर्वक खेल्न दिएको थियो। परिवारले खेलमा कुनै बन्देज नलगाएकै कारण उनी उर्लाबारीमा मात्रै सीमित नभई खेल्नका लागि झापा, सुनसरी, पाँचथर, इलामका विभिन्न स्थानमा जान्थिन्। हामीले केही गर्न नसके पनि आफ्नो खुट्टामा उभिरहेकी छिन्, इन्द्रवतीले सुनाइन्। उनको सानैदेखि फुटबल खेल्ने सोच थियो। नानीहरू आफै नै सक्छ होला, उनीहरूलाई शिक्षित बनाउन पाए हुन्थ्यो। एन्फाले जिल्ला फुटबल सङ्घले समेत साथ सहयोग गरेको छ। त्यसैले त होला आज उनले खेल्ने अवसर पाएर राम्रो प्रदर्शन गर्यो। पूर्णिमाले बाहिर खेल्न थालेपछि राम्रो कमाइ होला र घर खर्च पनि पठाउला नि भन्ने जिज्ञासामा इन्द्रवतीले हाँस्दै भनिन्, पठाउँदैन भन्न पनि पाप लाग्छ। म आफै कहिलेकाहीँ भन्छु, यसो अलि खर्च भए पठाउ है। यति भनिरहँदा नपठाएको अवस्था छैन। उसले सक्ने जति सक्छ र गरिरहेको छ। फुटबल यात्रा र भविष्य। प्रगति टोलमा भाडाको घरमा बस्ने राई परिवारको दुई कोठामध्ये एउटा पूर्णिमाले जितेका ट्रफी, मेडल, प्रशंसापत्र र खादा मिलाएर राखिएको छ। 6 वर्षअघि बसाइ सरेको राई परिवारकी माइली छोरी पूर्णिमा साँझ बिहान फुटबलमा समय दिन मैदान जान्थिन्। नियमित प्रशिक्षणका लागि स्कुलको मैदानमा केटी साथी नहुँदा समेत उनी एक्लै कि त केटाहरूसँग खेल्ने गर्थिन्। उनले स्थानीय क्लब सुरुङ्गा, जिल्ला र प्रदेश स्तर समेत खेलेकी छन्। गत वर्ष सम्पन्न महिला राष्ट्रिय लिगमा प्रदेशलाई शीर्ष 5मा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। राधिका माविका कक्षा 8मा अध्ययन गर्न जोडिएकी पूर्णिमा हाल कक्षा 12मा अध्ययनरत छिन्। उनको खेल कौशल देखेर नै जिल्लाबाट छनौट भएकी उनी केही महिना अघि थाइल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय टोलीको 30 जनाको बन्द प्रशिक्षणमा समेत सफल भएकी हुन्। परीक्षाका कारण त्यसपछि अघि बढ्न नसकेकी पूर्णिमा अन्डर 20 वर्ष उमेर समूहको साफ भने स्थान बनाउन पक्का गरे। आक्रामक शैलीमा फरवर्डमा खेल्ने पूर्णिमा विपक्षको कमजोरीबाट फाइदा लिन सक्ने कौशल रहेको जिल्ला फुटबल सङ्घ मोरङका अध्यक्ष विशाल तामाङले बताएका छन्। हाल उनी काठमाडौँको सङ्कटा क्लबमा आबद्ध छिन्। पूर्णिमाका भाइ दीप पनि फुटबलमा रमाउँछन् र गाउँघर दुवै उनलाई जनालाई मेस्सीको नामबाट चिनिन्छ। फुटबलका कारण विगत 5 महिनादेखि घर आउन नपाएकी पूर्णिमाले अब दसैँमा मात्रै घर आउने बताएकी इन्द्रवतीले सुनाइन्। एन्फाका केन्द्रीय सदस्य दिपेन्द्र धिमालले मोरङबाट विगतमा पनि धेरै अगाडि राष्ट्रिय टोलीमा पर्न सफल भएकी छन्। उनले आफू मोरङको जिल्ला अध्यक्ष हुँदा समेत महिला फुटबलको विकास गर्नुपर्छ भनेर जिल्लाका विभिन्न ठाउँमा महिला खेलाडी सङ्कलन गर्ने प्रशिक्षणको व्यवस्था मिलाएको बताए। दर्शकवृन्द, आफू खेलाडी भएको हुँदा खेलाडीले कस्तो पीडा भोग्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझेको बताउँदै धिमालले भने, एउटा खेलाडीको धैर्य नै राष्ट्रिय टोलीमा पर्नु हो। पछिल्लो समयमा एन्फाले ग्रासरुट लेभलबाट खेलाडीहरू उत्पादन गर्ने योजनाहरू साथ गाउँ गाउँ र विद्यालय स्तरमा फुटबलका गतिविधिहरू गर्न थालेपछि पूर्णिमा जस्ता खेलाडीहरू पहिचान हुन सकेको छ। मोरङबाट यसअघि पनि महिला खेलाडीहरू राष्ट्रिय टोली हुँदै विभिन्न क्लबहरूमा आबद्ध भइसकेका छन्। उर्लाबारी बसाई आएपछि पूर्णिमामा राम्रो खेलाडीमा हुनुपर्ने लक्षण देखेपछि हामीले यहाँ प्रशिक्षण गराइरहेका अन्य खेलाडीहरूसँगै उनलाई प्रशिक्षण दिन थालेको बताउँदै धिमालले भने, उनीमा फुटबल खेल्ने रुचिका साथै राम्रो कला थियो। फुटबल खेल्ने महिला खेलाडी उर्लाबारीमा थोरै भए पनि उनी केटाहरूसँग पनि अभ्यास गर्थिन्। उनको खेलमा प्रमोट गर्नका लागि उर्लाबारीबाट प्रतिनिधित्व गर्दै बालिका स्तरीय प्रतियोगिता हुँदै जिल्ला प्रदेशका विभिन्न प्रतियोगितामा खेलाउन थालेपछि उनको आफ्नो खेललाई राम्रो पर्दै गएपछि अहिले अन्तर्राष्ट्रिय प्रतियोगितामा नाम कमाउन सफल भइन्। पूर्णिमा राईको यो यात्राले देखाउँछ कि सङ्घर्ष, परिवारको साथ र दृढ इच्छा शक्तिले कसरी कुनै पनि सपनालाई साकार पार्न सकिन्छ भनेर। उनी नेपाली फुटबलका लागि मात्र होइन, धेरै युवाका लागि प्रेरणाको स्रोत बनेकी छिन्। दर्शकवृन्द, यो रह्यो पूर्णिमाको सङ्घर्ष अनि पूर्णिमाको पारिवारिक स्थितिको बारेमा उर्लाबारी न्युज.कमले लेखेको। वेल दर्शकवृन्द, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि पूर्णिमाको बारेमा के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई मनमा लागेको कुरा जस्तो जस्तो तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै पूर्णिमा राईलाई हामी सबैले मिलेर भविष्यमा अझ सफल बनौँ, यसको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकवृन्द, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।